अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो हामीहरूले व्रतको बारेमा केही कुराहरू बुझ्यौँ र यो व्रत अर्थात् उपवास, सौम र रोजा हामीलाई एउटा आदर्श, प्रतिमान, नमुना, आइडियल, प्रतिभाशाली र सज्जन व्यक्ति हुनुको लागि कसरी हामीलाई यसले शक्ति दिन्छ, प्रेरणा दिन्छ, हामीलाई कसरी प्रेरित र प्रोत्साहित गर्दछ, यो कुरा हामीहरूले बुझ्यौँ। मैले बताएको थिएँ कि एउटा व्यक्ति व्रत बसेको हुन्छ, त्यसको सम्पूर्ण शरीरको व्रत हुन्छ, शरीरको हरेक अङ्ग, हरेक भागको व्रत हुन्छ कि त्यसले हरेक राम्रो कुराबाट त्यो बचाओस्, आफ्नो सम्पूर्ण शरीरलाई त्यो हरेक नराम्रो कुराबाट, हरेक नराम्रो कार्यबाट त्यो सुरक्षित राखोस्, जोगाओस्। आज हामीहरूले इन्शाअल्लाह केही नफिली व्रत, नफिली रोजाबारे केही कुराहरू बुझ्नेछौँ। त्यसमा सर्वप्रथम रमदानपछि, रमदानको महिना सिद्धिसकेपछि, रमदानको महिना समाप्त भएपछि शव्वाल महिनाको 6 दिनको व्रत। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन साम रमदान सुम्मा अतबअहु सित्तम मिन शव्वाल कान कसयामिद दहर। जुनसुकै व्यक्तिले रमदानको व्रत बस्यो, रमदानको रोजा राख्यो, फेरि त्यसपछि त्यसले शव्वाल महिनामा 6 दिनको व्रत राखिलियो, 6 दिनको रोजा राखिलियो भने त्यसले यस्तै पुण्य प्राप्त हुन्छ वा त्यो यस्तै भयो कि त्यसले पुरै वर्ष सम्पूर्ण जीवनको त्यो व्रत बसेको छ, त्यो पुरै वर्षको रोजा राखेको छ, त्यसले पुरै वर्ष रोजा राख्नु, व्रत बस्नुको पुण्य त्यसलाई प्राप्त भइहाल्छ। एक महिना रमदान महिनाको व्रत, फेरि त्यसपछि शव्वाल महिनामा कति 6 दिनको व्रत, पुरै वर्षको पुण्य हामीलाई प्राप्त भइहाल्छ। किनभने कि जस्तो मैले हिजो बताएको थिएँ कि हामीले एक पुण्यको कार्य गर्छौँ भने हामीलाई 10वटा पुण्य त्यसको प्राप्त हुन्छ। अल्लाह तालाको यो बाचा हो, अल्लाह तालाले यसको बाचा लिनुभएको छ, यसको वादा गर्नुभएको छ कि कोही पनि मुस्लिम व्यक्ति यदि एउटा राम्रो कार्य गर्छ भने अल्लाह तालाले त्यसलाई 10वटा पुण्य उपहार स्वरूप, त्यसलाई पुरस्कार स्वरूप त्यसलाई 10वटा पुण्य त्यसलाई प्रदान गर्नुहुन्छ। भने हामीले एक महिनाको व्रत बस्यौँ, सिम्पल सामान्य रूपले एक महिनाको व्रत बस्यौँ भने हामी यदि 30 दिन अर्थात् 30 को हामी गुणन गर्छौँ 10मा, 10 को गुणन गर्छौँ 30मा भने 300 भइहाल्छ, अर्थात् 10 महिना भइहाल्छ। 10 महिनाको पुण्य हामीलाई प्राप्त भइसक्यो। कसरी? रमदान महिनाको व्रत बसेपछि। अब बाँकी थियो 2 महिना मात्र। 2 महिना यदि हामी 6 दिनको व्रत बसिलिन्छौँ भने अब एक व्रत बसेको सट्टामा हामीलाई 10 दिनको व्रत बस्नुको हामीलाई पुण्य प्राप्त भइहाल्छ। 10 दिनको व्रत बस्नु हामीलाई पुण्य प्राप्त भइहाल्छ भने दुईटा व्रत बस्यो भने 20 दिनको हुन्छ, अनि तीनटा व्रत बसेपछि 30 दिनको हुन्छ, अनि 6वटा व्रत बसेपछि हामीलाई 60 दिनको पुण्य हामीलाई प्राप्त भइहाल्छ, अर्थात् 2 महिनाको पुण्य प्राप्त भइहाल्छ। थाहा के भयो कि रमदान महिनाको व्रत बसेपछि 10 महिनाको पुण्य हामीलाई त्यस्तै प्राप्त भयो, अनि 6 दिन अरू बढी हामी शव्वाल महिनामा यदि व्रत बस्यौँ भने अब हामीलाई पुरै वर्षको पुण्य प्राप्त भइहाल्छ, पुरै वर्षको हामीलाई पुण्य प्राप्त भयो। अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नुभएको छ, त्यसैले हामीले मान्नुपर्छ। अनि रमदान पछि शव्वाल महिनामा पनि 6 दिनको व्रत बस्नुपर्छ, 6 दिन रोजा राखौँ हामी, यसको धेरै फाइदा छ। यदि हामी राखिलिन्छौँ भने हामीलाई पुरै वर्ष रोजा राख्नुको पुण्य, व्रत बस्नुको पुण्य हामीलाई प्रदान भइहाल्छ, हामीलाई प्राप्त भइहाल्छ। अब यो व्रत चाहिँ हामी लगातार निरन्तर रूपले पनि राख्न सक्छौँ र शव्वाल महिनामा पुरै 30 दिनमा कुनै पनि दिन शव्वाल महिनामा छाडेर पनि हामी राख्न सक्छौँ, तर शव्वाल महिनामा यो 6वटा रोजा, 6वटा व्रत हामीले पुरा गर्नुपर्छ। तर लगातार निरन्तर रूपले कोही राख्छ भने त्यो पनि उत्तम हो, तर यदि राखेन भने, छाडेर राख्यो तर शव्वाल महिनामा 6 दिनको व्रत पुरा गरिलियो भने त्यसको लागि पनि यो पर्याप्त हुन्छ। किनभने रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यो शर्त लगाउनु भएको छैन भने कि लगातार अर्थात् निरन्तर रूपले राख्नुपर्छ, बरु जनरली सामान्य रूपले भन्नुभएको छ कि शव्वाल महिनाको 6 दिनको व्रत, शव्वाल महिनाको 6 दिनको रोजा। थाहा के भयो कि रमदान पछि शव्वाल महिनाको 6 दिनको व्रत हामी राखिलिन्छौँ भने हामीलाई पुरै वर्ष, पुरै जीवन रोजा राख्नु, व्रत बस्नुको पुण्य हामीलाई प्राप्त भइहाल्छ। दोस्रो चाहिँ आशुराको रोजा, अर्थात् मुहर्रमको महिनामा, मुहर्रम जुन इस्लामिक क्यालेन्डरको पहिलो महिना हो, यसको 10औं तारिख 10 गते रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अफजलु सियामी बा'द रमदान शहरुल्लाहिल मुहर्रम, कि अल्लाहको रमज़ान महिनाको व्रतपछि सबैभन्दा उत्तम र श्रेष्ठ व्रत अल्लाहको महिना मुहर्रम महिनाको व्रत हो। मुहर्रम महिनाको व्रत पनि धेरै श्रेष्ठहरू छन्, यसले पनि हामीले राख्नुपर्छ। अनि खास गरी आशुराको रोजा हामीलाई राख्नुपर्छ, आशुराको व्रत बस्नुपर्छ। आशुराको व्रत बस्नुको लागि यो 10 गते त खास छ, तर यहुदीहरू पनि यस दिन रोजा राख्ने गर्छन्, उनीहरू पनि व्रत बस्छन् भने हामीलाई उनीहरूको विपरीत कार्य गर्नुपर्छ। त्यसैले हामीहरूलाई 9 दिन र 10 दिन 2 दिन व्रत बस्नुपर्छ, उनीहरूको खेलाफ, उनीहरूको एगेन्स्ट, उनीहरूको विपरीत कार्य गरेर 9 दिन र 10 दिन, वा त्यसै गरी 9, 10 वा 11 वा त्यसै गरी 10 वा 11 2 दिनको व्रत 9 वा 10 दिनको राखोस् वा 10 वा 11औं दिनको, 10औं वा 11औं दिनको, 9औं वा 10औं गते वा 10औं वा 11औं 2 दिनको भयो। वा त्यसै गरी चाहिँ यदि त्यो राख्न चाहन्छ भने 9औं, 10औं र 11औं 3 दिनको पनि व्रत बसोस्, यो पनि त्यसको लागि राम्रो र उत्तम हुन्छ। एक दिनको व्रत चाहिँ एक दिनको मात्र आशुराको व्रत 10औं गतेको व्रत चाहिँ यो सही होइन, बरु त्यसको साथमा हामी अरू रोजा पनि राखिलियौँ। हाफिज इब्ने हजर त्यसै गरी इमाम इब्ने कय्यिम रहिमहुल्लाहले भन्नुभएको छ कि यसको 3 श्रेणी उहाँहरूले बनाउनु भएको छ। आशुरा महिनाको व्रतको श्रेणी चाहिँ 3 बनाउनु भएको। पहिलो कि मात्र 10औं दिनको व्रत बस्नु, यो सबैभन्दा तल्लो अर्थात् चाहिँ कम श्रेणी भयो। दोस्रो यसभन्दा उच्च र श्रेष्ठ जुन छ त्यो 9औं र 10औं दिनको रोजा वा 10औं र 11औं दिनको रोजा, वा त्यसै गरी जुन सबैभन्दा उच्च श्रेणी छ यसको दर्जा छ त्यो के हो कि 3 दिनको व्रत 9औं, 10औं र 11औं 3 दिनको व्रत यो उत्तम हो। किनभने र मुहर्रमको महिनामा हामी जति पनि व्रत बस्छौँ हामीले त्यति नै फाइदा हुन्छ, किनभने रमज़ान महिनापछि रमज़ान महिना बाहेक सबैभन्दा उत्तम व्रत यो मुहर्रम महिनाको व्रत हुन्छ। यसको फाइदा के हुन्छ, यसको पुण्य हामीलाई के प्राप्त हुन्छ? रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुनसुकै व्यक्तिले यदि मुहर्रम महिनामा आशुराको व्रत राख्दछ भने त्यसको एक वर्षको पापहरू समाप्त भइहाल्छन्, त्यसको एक वर्षको पापहरू के हुन्छन्, क्षमा भइहाल्छन्, माफ भइहाल्छन्। त्यो ससाना पापहरू, ठुलो पाप होइन। ताकि दोस्रो के भयो, आशुराको व्रत। तेस्रो चाहिँ अरफाको व्रत। अरफा यो जिलहिज्जा महिना जुन इस्लामिक क्यालेन्डरको अन्तिम महिना हो, त्यस महिनाको 9औं तारिखमा, 9औं गतेमा अर्थात् बकरा ईदको एक दिन पहिले जब हाजीहरू अरफाको क्षेत्रमा चाहिँ तिनीहरू वुकुफ गरिरहेका हुन्छन्, त्यहाँ बसेका हुन्छन्, त्यस बेलामा जुन अरफा बाहेकका जुन हज गर्नेवाला व्यक्ति छैनन्, हज गर्नेवाला बाहेक जुन व्यक्तिहरू छन् संसारमा, उनीहरूलाई पनि एक दिनको व्रत बस्नुपर्छ। त्यो अरफाको रोजा हो बकरा ईदभन्दा एक दिन पहिले 9औं गते 9औं तारिख जिलहिज्जा महिनाको। यसको के फाइदा हुन्छ? रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुन व्यक्तिले अरफाको व्रत बस्दछ, म अल्लाहसँग आशा गर्दछु, अल्लाहमाथि मलाई विश्वास छ कि अल्लाहले त्यसको 2 वर्षको पापलाई क्षमा गरिदिनुहुन्छ। एक वर्ष अघि र एक वर्ष पछि 2 वर्षको पाप त्यसको के हुन्छन्, क्षमा भइहाल्छन्, माफ भइहाल्छन्। अरफाको पनि रोजा हामीलाई बस्नुपर्छ। त्यसै गरी चाहिँ हरेक हप्तामा 2 दिन, सोमवार र बिहिबार, सोमवार र बिहिबारको रोजा, यसमा पनि धेरै फाइदाहरू छन्। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम सधैँ सोमवार र बिहिबारको व्रत बस्दथे। अनि नसाईको हदिसमा छ, जब उहाँसँग सोधियो कि तपाईँ किन व्रत बस्नुहुन्छ सोमवार र बिहिबार, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तुअरदु फीहिमल अअमालु अला रब्बिल आलमीन, कि सोमवार र बिहिबार अल्लाह कहाँ सम्पूर्ण मनुष्यहरूको कर्मपत्र पेश गरिन्छ, त्यहाँ चाहिँ उपस्थित गराइन्छ। अर्थात् हामीहरूको जुन कर्म हुन्छ त्यो कुन दिनमा अल्लाह कहाँ प्रस्तुत हुन्छ? जुन कर्मपत्र सोमवार र बिहिबार, जुन सप्ताह अनुसार, अनि एक मान्छे चाहिँ दिनमा कुनै कार्य गर्छ, त्यो साँझसम्म अल्लाह कहाँ त्यो पुगिहाल्छ, फरिस्ताहरूले लिएर जान्छन्। त्यसै गरी चाहिँ अब रात्रिमा गरेको कार्यहरू, त्यो कर्मपत्रहरू अब रात्रिमा जुन फरिस्ताहरू आउँछन्, देवदूतहरू, त्यो लिएर जान्छन्। यो प्रत्येक दिन हिसाब किताब हुन्छ मनुष्यको, प्रत्येक दिन पनि हुन्छ, अनि हप्तामा पनि हुन्छ, अनि वर्षमा पनि हुन्छ। त्यसै गरी हप्ताको सप्ताहमा एक सप्ताहको जुन हिसाब किताब हुन्छ त्यो सोमबार र बिहिबार हुन्छ। सोमबार र बिहिबार अल्लाह रब्बुल आलमीन कहाँ सम्पूर्ण मनुष्यहरूको कर्मपत्र त्यहाँ प्रस्तुत गराइन्छ, हाजिर गराइन्छ, त्यहाँ पेश गरिन्छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि मेरो यो इच्छा छ, मेरो यो चाहना छ, म यो मन पराउँछु कि मेरो कर्मपत्र अल्लाह रब्बुल आलमीन कहाँ यस अवस्थामा जाओस् कि म व्रतको अवस्थामा छु। त्यस अवस्थामा चाहिँ म के हुँ, व्रतको अवस्थामा हुँ। त्यसै गरी सोमबार र बिहिबारको व्रत बस्नुपर्छ, यसमा पनि धेरै फाइदाहरू छन्। र त्यसै गरी चाहिँ प्रत्येक महिनामा 3 दिनको व्रत, खास गरी अय्यामे बीज अर्थात् प्रत्येक महिनामा जुन अय्यामे बीज अर्थात् 13, 14 र 15 गते, 13, 14 र 15 गते, 13औं, 14औं र 15औं दिनमा हामीलाई व्रत बस्नुपर्छ। यसमा धेरै फाइदाहरू छन्। प्रत्येक महिनामा यदि हामी 3 दिन व्रत बसिलिन्छौँ भने मैले बताएँ कि एक व्रतको पुण्य त्यसलाई 10 गुणासम्म मिल्छ। कुनै मनुष्यले यदि एक व्रत बस्यो भने त्यसको उपहार, त्यसको फल, त्यसको पुरस्कार त्यसलाई 10 व्रतको जस्तो त्यसलाई प्राप्त हुन्छ भने अब यदि 3 दिन प्रत्येक महिना यदि 3 दिन त्यो व्रत बसिलियो भने अब पुरै महिना व्रत बस्नुको सवाब पुण्य त्यसलाई प्राप्त भयो भने यदि त्यसले प्रत्येक महिना यस्तै व्रत बसिरहेको छ भने त्यो पनि यस्तै हुन्छ कि पुरै जीवन, सम्पूर्ण जीवन त्यो व्रत बसिरहेको हुन्छ, त्यो पुरै जीवन व्रत बसिरहेको हुन्छ। अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि औसानी खलीली सल्लल्लाहु अलैहि वसल्लम बिथलाथ ला अदुहुन्न हत्ता अमुत, अर्थात् रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम, मेरो स्वामी रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले मलाई 3 कुराको वसियत गर्नुभयो, मैले चाहिँ मृत्यु दमसम्म त्यसलाई छाडेन। 3 कुरा म सधैँ गर्थेँ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले मलाई 3 कुराको वसियत गर्नुभयो, मलाई 3 कुरा सिकाउनु भयो अनि मृत्युसम्म मैले ती 3 कुरालाई छाडेन। त्यसमा पहिलो के हो कि सौम सलासती अय्याम मिन कुल्लि शहर, हर एक महिनामा 3 दिनको व्रत बस्नु। अबु हुरैरा रज़ियल्लाहु तआला अन्हु प्रत्येक महिनामा 3 दिन व्रत बस्दथे। हामी व्रत के फाइदा हुन्छ हामीलाई? हामी पुरै जीवन व्रत बसिरहेका हुन्छ, यसै हामीलाई पुण्य प्राप्त भइहाल्छ। 3 दिन हामी व्रत बस्छौँ, पुरै महिनाको पुण्य हामीलाई प्राप्त भइहाल्छ। त्यसै गरी दोस्रो कुरा चाश्तको नमाज, चाश्तको जुन बिहानको बेलामा सूर्य उदय भएपछि अलि घाम भएपछि जुन चाश्तको नमाज पढिन्छ त्यसलाई सलातुल दुहा भनिन्छ, त्यसलाई चाश्तको नमाज भनिन्छ। अनि त्यसै गरी तेस्रो चाहिँ वित्रको नमाज पढेर सुत्नु। अबु हुरैरा रज़ियल्लाहु अन्हु सधैँ चाहिँ वित्रको नमाज पढेपछि चाहिँ सुत्दथे। थाहा के भयो? प्रत्येक महिनामा 3 दिन हामीले व्रत बस्नुपर्छ। व्रत बस्नुको धेरै फाइदा छ। मैले हिजो बताएको थिएँ कि हामीलाई कसरी राम्रो मान्छे, राम्रो व्यक्ति हुनुको लागि यस व्रतले हामीलाई प्रेरणा दिन्छ र शक्ति दिन्छ। अनि अर्को एउटा हदिसमा छ कि मन सामा यौमन फी सबीलिल्लाहि बअदल्लाहु वजहहु अनिन नारी सबईन खरीफा, अर्थात् जुन कुनै पनि व्यक्तिले यदि अल्लाहको बाटोमा अल्लाहको लागि, अल्लाहको खुसी, अल्लाहको प्रसन्नता प्राप्तिको लागि एक दिन व्रत बस्यो भने अल्लाह तालाले त्यसको एक व्रतको सट्टामा, त्यसको एक व्रतको बदलामा त्यसको अनुहारलाई, त्यसको शरीरलाई 70 वर्षसम्म नरकको आगोबाट टाढा गरिदिनुहुन्छ, नरकको आगोबाट त्यसलाई सुरक्षित पारिदिनुहुन्छ। नरकको आगोबाट त्यसलाई 70 वर्षको जति समय हुन्छ, जति यसको अवधि हुन्छ, त्यतिखेरसम्म त्यसलाई टाढा गरिदिनुहुन्छ। त्यसैमा व्रतमा अरू धेरै चाहिँ गुण र विशेषताहरू छन्, यसको धेरै फाइदाहरू छन्। हामीले व्रत चाहिँ बस्नुपर्छ। हरेक जसले पनि हामीलाई मौका प्राप्त भयो हामीलाई अनिवार्य रूपमा चाहिँ व्रत बस्नुपर्छ। हामी व्रत बस्ने प्रयास गरौँ र खास गरी रमजान महिनामा जुन व्रत हो यो त अनिवार्यै हो, यसले हामीले बस्नुपर्छ। एउटा कुरा हामी यो बुझ्यौँ कि कुनै कुनै दिन यस्ता पनि छन् यस पुरै वर्षमा कि जुन दिनमा चाहिँ व्रत बस्नु यो हराम गरिएको छ, अर्थात् अवैध र निषेध गरिएको छ। त्यो कुन दिन हो? पुरै वर्षमा 5वटा दिन। पहिलो ईदको दिन, दोस्रो चाहिँ बकरा ईदको दिन, अनि बकरा ईदको साथमा अरू 3 दिन, अरू अझै 3 दिन, अर्थात् बकरा ईदको दिन, फेरि त्यसपछि अय्यामे तशरीक जसलाई भनिन्छ 11, 12 र 13 गते, अर्थात् बकरा ईद 10 तारिकको हुन्छ जिलहिज्जा महिनामा, त्यस दिनको साथमा त्यसको साथमा मिलाएर अरू 3 दिनसम्म, अर्थात् बकरा ईदमा 4 दिनसम्म, 10औं, 11औं, 12औं र 13औं दिन, यो 4 दिन भयो। यसमा व्रत बस्नु मिल्दैन। यदि कोही मनुष्य यस दिनमा व्रत बसेको छ भने त्यो पापी हुन्छ। त्यसै गरी अर्को ईदको दिन, यो 5वटा दिन हामीले व्रत बस्नु मिल्दैन। मेरो भाइहरू, कुरा चाहिँ धेरै छ तर समय भइसक्यो। म संक्षिप्तमा आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। अल्लाह तालाले हामी हरेक मनुष्यलाई राम्रो कर्म गर्ने शक्ति देऊन् र व्रत बस्ने अल्लाहको बाटो पनि प्रेरणा दिउन्, शक्ति देऊन् र हामीलाई एउटा संयमी, आत्मसंयमी व्यक्ति बन्नु, एउटा आदर्श मुस्लिम बन्नुको लागि पनि अल्लाह ताला हामीलाई शक्ति देऊन्, तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।